सब्स्क्राइब गर्नुस् आरजे एन्टरटेनमेन्टलाई, साथै बेल आइकन दबाउनुस् लेटेस्ट भिडियोजको लागि। हाम्रो नेपाली संस्कृतिमा बियेर पिउनुलाई राम्रो मानिँदैन। बियरलाई मादक पदार्थका रूपमा हेर्ने गरिन्छ। बियेर पिउनु वा नपिउनु तपाईको इच्छामा निर्भर हुन्छ। तर पछिल्लो समय बियरको प्रयोग निकै हुने गरेको छ। बियेर पिउनु हुन्न भन्ने तपाईलाई बियेर खाँदा यति धेरै फाइदा छन् भन्दा अनौठो लाग्ला। थोरै मात्रामा बियेर पिउनु स्वास्थ्यका लागि राम्रो मानिन्छ। अल्कोहलको मात्रा बढी हुँदा स्वास्थ्यमा खराबी हुने कुरा सबैलाई थाहा छ। अमेरिकामा हालै गरिएको एक अध्ययनले बियेर पिउने मानिसलाई मृगौलाको पत्थरी हुने खतरा नखानेको तुलनामा निकै कम हुन्छ भन्ने पत्ता लगाएको छ। तर ठिक्क मात्रामा बियेर पिउँदा भने स्वास्थ्यका लागि राम्रो हुने नयाँ अध्ययनले देखाएको छ। बियेर नियमित पिउँदा शरीरमा पानीको कमी हुने खतरा हुँदैन। अमेरिकामा हालै गरिएको एक अध्ययनले बियेर पिउने मानिसलाई मृगौलाको पत्थरी हुने खतरा नखानेको तुलनामा निकै कम हुन्छ भन्ने पत्ता लगाएको छ। बियरले हड्डी बलियो पनि बनाउने काम गर्दछ। यदि तपाई आफ्नो हड्डी बलियो बनाउन चाहनुहुन्छ भने तपाईले बियेर पिउन सक्नुहुन्छ। बियरमा पाइने सिलिकन हड्डीका लागि निकै फाइदाजनक हुन्छ। भिन्न भिन्न बियरमा यो भिन्न मात्रामा पाइन्छ। लाइट बियरमा सिलिकनको मात्रा कम हुने अमेरिकाको खाद्य विभागले समेत बियरलाई पानीको विकल्प। राति आँखा नदेख्ने मानिसलाई बियेर अमृत नै मानिन्छ, तर यसको मात्रा भने ठिक्क हुनु आवश्यक छ। आँखामा भएको माइटोकोन्ड्रिया खराब भएपछि मानिसले आँखा देख्दैनन्। आँखामा भएको यस भागलाई स्वस्थ राख्न बियरमा भएको एन्टिअक्सिडेन्टले निकै ठूलो भूमिका खेल्दछ। निद्रा नलाग्ने समस्याबाट पीडितका लागि बियरले औषधिको काम गर्दछ। दिमागमा डोपामाइन कम भएपछि मानिसलाई तनाव हुने र निद्रा नलाग्ने गर्दछ। केवल एक चम्चा बियेर खाने हो भने डोपामाइनको मात्रा बढ्दछ, जसले गर्दा मानिसले हल्का तथा बियेर पिउने हो भने हृदयघातबाट बच्न सकिन्छ। स्ट्रोकको खतरालाई पनि बियेर खाने हो भने कम गर्न सकिन्छ। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।